जब हामी बाइबलमा परमेश्वरको वचनले चाहिँ कसरी काम गरेको छ भनेर हेर्दछौँ, तब हामीले पहिला सुरुमा जान्नुपर्ने हुन्छ कि परमेश्वरले चाहिँ वचनलाई चाहिँ जहिले पनि उहाँले के गर्नुभएको छ त, बोल्नुभएको छ हैन। अब जस्तै कसैलाई निको बनाउन चाहनुभएको छ भने उहाँले पहिले नै शक्तिहरूलाई चाहिँ प्रकट गर्नु भएन, तर उहाँले के भन्नुभयो त, तिमी निको भएको छौ हैन, तिमीलाई चाहिँ मैले निको पारिसकेँ, तिमी निको भइसकेको छौ, त्यस्तो कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। अनि इभन जब हामीले सृष्टिको विवरणमा पनि परमेश्वरको बाइबलमा परमेश्वरले सृष्टिको विवरणमा पनि हेर्ने हो भने उहाँले चाहिँ एकैचोटि चुप हुन्छ नि, एकदमै पावर युज गरेर ल रात भयो भनेर किसिमले उहाँले त्यो भन्नु भएन, तर सुरुमा उहाँले के गर्नुभएको छ त, बोल्नुभएको छ होइन। जसरी यहाँनिर उत्पत्ति 1:3 अनि 4 म पढ्न चाहे। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। आमेन। यहाँनिर उहाँले भन्नुभयो होइन, अनि भन्नुभएपछि चाहिँ यहाँनिर चाहिँ जे कुरा उहाँले चाहनुभएको थियो त्यो कुराहरू चाहिँ के भइरहेको छ त, अस्तित्वमा आएको छ होइन। अनि त्यो अस्तित्वमा आएको कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ नामहरू दिनुभयो होइन। अब जस्तै अब रातलाई उहाँले के भन्नुभएको छ, रातलाई चाहिँ अब उहाँले अँध्यारो भन्नुभयो, अनि उज्यालोलाई चाहिँ उहाँले के भन्नुभयो, दिन भन्नुभयो होइन। अनि जब उहाँले जति पनि जब हामीले उहाँको वचनमा हेर्छौँ, हरेक कुरा चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ, भन्नुभएको छ। अनि त्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ हुन्छ नि अब एउटा प्रतिक्रिया जनाएर चाहिँ त्यो के भएको छ त, अस्तित्वमा हुन आएको छ। त्यस्तै नै जब हामी आफ्नो शरीरको बारेमा, आफ्नो बारेमा जे बोल्छौँ त्यो पनि त्यस्तै हुन आउँछ। किनभने हाम्रो बोलीमा चाहिँ शक्ति छ। अनि परमेश्वरले चाहिँ जब एउटा बोल्ने कुरालाई चाहिँ होइन एउटा हुन्छ नि एकदमै सामान्य ठान्नु भएन कि, तर हामी चाहिँ धेरैचोटि एकदमै सामान्य सोच्छौँ, सामान्य मान्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले आफ्नो बारेमा यस्तो यस्तो कुराहरू भनिरहेका हुन्छौँ कि जुन चाहिँ हामीले भनेको चाहिँ परमेश्वर चाहनुहुन्न होइन। अनि तर उहाँले ख्रीष्टमा हामी को हौँ भनेको कुराहरू चाहिँ उहाँले हामीलाई हामीले भनेको चाहनुहुन्छ। अनि धेरैचोटि चाहिँ हामीले जब हाम्रो शरीर चाहिँ परमेश्वरको आत्माको विरुद्धमा सधैँ छ होइन, अनि यसको लागि चाहिँ हामी जहिले नै युद्ध गरिराख्नु पर्ने हुन्छ। अनि हाम्रो शरीरभित्र चाहिँ के छ त, मन, इच्छा, भावना, जसलाई अब प्राण भनौँ न, प्राणभित्र छ। अनि त्यो प्राणले चाहिँ हामीलाई जे जे मन लाग्छ, जे जे बोल्न मन लाग्छ, जे जे गर्न मन लाग्छ, त्यो कुराहरूतिर नै हामीलाई ढकेलेको हुन्छ। अनि जब हामीले आफ्नै विषयमा केही कुराहरू बोल्छौँ जुन चाहिँ हामीले बोल्नु नहुने थियो होइन, गर्नु नहुने थियो, तर त्यो कुराहरू गर्दाखेरि चाहिँ फेरि के भयो त, हामीले आफ्नो शरीरलाई हानि गरिरहेका हुन्छौँ। तर फेरि अनि तर यो कुराहरू गरिराख्दाखेरि चाहिँ अनि त्यो कुराहरूमा नै अस्तित्वमा हुन आउँदाखेरि हामी कतिचोटि आफ्नो डिसिजनहरूले, आफ्नो इच्छाहरूले गर्दाखेरि हामी चाहिँ के भइरहेका हुन्छौँ त, दुःखी बन्न पुगिरहेका हुन्छौँ। अनि कतिचोटि परमेश्वरको इच्छालाई भन्दा पनि आफ्नो इच्छालाई अगाडि राख्दा त्यो कुराहरूले ल्याएको नतिजाहरूमा हामी यसरी डुब्छौँ। अनि त्यो डुबेको कुराहरूले फेरि हामीलाई परमेश्वरसँग हुनै दिँदैन। अनि त्यही हो, जब हामी केही कुराहरू आफ्नो निम्ति बोल्छौँ भने चाहिँ हामी परमेश्वरको वचनमा सिकाए जस्तै हामी बोल्न सकौँ, जसले चाहिँ हामीलाई होइन एकदमै उहाँले चाहिँ हामीलाई एकदमै सामान्य व्यक्ति अनि एकदमै कमजोर व्यक्ति र आफैमा एउटा दुखी व्यक्ति भनेर नभनोस्, तर उसले चाहिँ होइन परमेश्वरमा चाहिँ उहाँले दिनुभएको बोलीहरू जस्तै चाहिँ म चाहिँ परमप्रभुको ज्योतिको सन्तान हो, म चाहिँ डाँडामा बसालिएको सहर हुँ होइन, म चाहिँ नुन हुँ भन्ने कुराहरू चाहिँ उहाँले बोलेको, हामी बोलेको चाहिँ उहाँ चाहनुहुन्छ, जसले चाहिँ निश्चय नै होइन एउटा संसारमा हेर्दाखेरि त्यो कुराहरूको बोलीले त्यसको प्रभाव नपारे पनि आत्मिकी संसारमा चाहिँ त्यसले चाहिँ ठुलो प्रभाव पार्दछ। अनि जब हामीले शरीरमा पनि आफ्नो निम्ति केही कुरा बोलिरहेका छौँ, त्यसले केही फरक नपरेको जस्तो देखिराख्ला, तर किन हाम्रो जीवनमा त्यो बोलीको प्रभाव यसरी हाम्रो जीवनमा प्रभाव भइरहेको हुन्छ, बगेको हुन्छ कि त्यो कुराले नै हामीले बोलेको बोलीहरूले नै हामीलाई चाहिँ त्यो कुराहरूबाट नै हामी बाँधिएका हुन्छौँ क्या। यो कुरा चाहिँ तपाईँले बुझ्न आवश्यक छ कि हाम्रो बोली एउटा साधारण बोली चाली मात्र होइन कि यो बोली चाहिँ एकदमै पावरफुल छ, होइन। अनि वचनले भन्छ कि हाम्रो जिब्रो, हाम्रो चाहिँ जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा हुन्छ, होइन। उहाँले त्यसरी भन्नुभएको छ। अनि आज हामी के बोल्दैछौँ, होइन? अनि बोल्दाखेरि पनि हामीले चाहिँ यस्तो निरुत्साहित कुराहरू नबोलौँ आफ्नो निम्ति। म कति दुःखी छु, म कस्तो रोगी छु, मलाई मात्र किन यति धेरै यस्तो भइरहेछ, त्यस्तो भन्दा पनि प्रभुमा म निको भइसकेँ, होइन, परमेश्वरमा म आशिषित छु, परमेश्वरले चाहिँ मेरा सबै खाँचोहरूलाई पुरा गरिसक्नु भएको छ भन्ने कुराहरूबाट हामी बोलौँ। अनि जसले चाहिँ हामीलाई चाहिँ फिजिकल्ली अथवा शारीरिक रूपमा हामीले कतिचोटि त्यो कुराहरूलाई एकैचोटि देख्न नसकौँला, तर जब त्यो बोल्छौँ त्यो कुराहरू एकदमै त्यही बगिरहन्छ, जसरी नदी बग्छ। अनि त्यस्तै जब हाम्रो बोलीको प्रवाह पनि त्यसरी नै एउटा प्रवाह बनेर नदी बनेर चाहिँ त्यो कुराहरू हाम्रो जीवनमा हुन आउँछ। यसकारण परमेश्वरले जहिले पनि बोल्दाखेरि कहिले पनि एउटा हल्का रूपले बोल्नु भएन। बोल्दाखेरि जहिले पनि उहाँले चाहिँ एकदमै शक्तिशाली रूपमा बोल्नुभयो र त्यो शक्तिशाली रूपमा बोल्दाखेरि पनि उहाँले चाहिँ यति धेरै, होइन, बुद्धिमानीपूर्वक बोल्नुभयो। अनि त्यही कुराहरूद्वारा चाहिँ मेनिफेस्ट हुन आयो, होइन। अनि यसकारण चाहिँ हामीले बोल्ने कुराहरूले जसरी परमेश्वरले बोल्नुभयो, त्यो बोली कसरी बोल्नुभयो र त्यो बोल्दाखेरि उहाँले एकैचोटि, होइन, आफ्नो कति कुराहरूलाई राख्नुभयो। उहाँ आफैमा एउटा शक्तिशाली हुनुहुन्थ्यो, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वर 100% परमेश्वर र 100% मानिस, तर मानिसको रूपमा आउँदाखेरि पनि उहाँले आफ्नो शक्तिलाई चाहिँ पहिला नै देखाइहाल्नु भएन हो। इभन हामीले बाइबलमा हेर्छौँ उहाँले विभिन्न शक्तिशाली कार्यहरू गर्नुभएको छ, तर सबैभन्दा पहिला चाहिँ उहाँले बोल्नुभएको छ। अनि बोल्दै गर्दाखेरि चाहिँ, होइन, त्यो बोलीको पावरलाई चाहिँ उहाँले जान्नुहुन्थ्यो। अनि त्यही अनुसार चाहिँ उहाँले मानिसहरूलाई, होइन, छुटकाराहरू दिनुभयो, चङ्गाइहरू गर्नुभयो। अनि त्यस्तै आज हामी पनि बोलौँ, तर शक्तिशाली रूपमा बोलौँ। अनि त्यो बोलीको कुराहरूद्वारा नै हाम्रो जीवनमा एउटा हुन्छ नि शक्तिशाली कुराहरूको रूपमा चाहिँ हाम्रो जीवनमा हामी अघि बढौँ भन्न चाहन्छु। Thank you.